नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझलाई आउनुहोस् सुरु गरौँ।
पञ्चायती व्यवस्था विरुद्ध भएको 2046 सालको जनआन्दोलनमा शहीद भएका सूर्यप्रसाद घिमिरेको 29 वर्षपछि पाल्पाको रामपुरमा शालिग निर्माण भएको छ। रामपुर नगरपालिकाको आर्थिक सहयोगमा शहीद बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले घिमिरेको क्याम्पसको प्राङ्गणमा शालिग निर्माण गरेको हो। शालिगको प्रजातन्त्र दिवसको अवसरमा राष्ट्रिय सभाका सदस्य एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डेले अनावरण गरेका छन्। कार्यक्रममा शहीद पत्नी राधादेवी घिमिरेलाई सम्मान गरिएको थियो। रामपुर नगरपालिका 5 बेझाट चोकमा फागुन 7 गते प्रहरीको गोली लागेर घाइते भएका घिमिरेको फागुन 16 गते काठमाडौँमा उपचारको क्रममा निधन भएको थियो।
सिराहाको सुखीपुर नगरपालिकाले लगाएको पोखरी ठेक्काको विषयमा विवाद हुँदा 11 जना घाइते भएका छन्। सुखीपुर नगरपालिका 2 विद्यानगर स्थित रहेको सिकिया पोखरीलाई लिएर शनिबार दुई समूह बीच भएको झडपमा घाइते भएकाहरूलाई उपचारका लागि विराटनगर र धरान पठाइएको छ। नगरपालिकाले निजी पोखरी सार्वजनिक भनी ठेक्का लगाइएको छ। उक्त नगरपालिकाले लगाएको पोखरीमा पोखरी धनी छड्डु मण्डलले माछा मार्ने क्रममा विवाद भई पोखरी दावी गर्ने पक्षको 9 जना र ठेक्का पक्षको 2 जना गरी 11 जना घाइते भएका हुन्। दुई पक्षबीच भएको झडपमा स्थिति नियन्त्रण भन्दा बाहिर गएका थिए। यता स्थिति नियन्त्रण भन्दा बाहिर गएपछि जिल्ला प्रहरी कार्यालय सिराहाबाट थप प्रहरी आई 5 राउन्ड हवाई फायर गरी उक्त घटना नियन्त्रणमा लिएको थियो। यस विषयमा नगर प्रमुख राम अवतार यादवसँग बुझ्दा केही भन्न नचाहेको र नगरपालिकाको मनोमानीले यो ठूलो भयंकर घटना हुन सक्ने स्थानीयहरूको भनाइ छ।
नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले अहिलेको सरकारले भ्रष्टाचार शून्य बनाउने कुरा गरेको भए पनि व्यवहारमा लागू गर्न नसकेको आरोप लगाएका छन्। नेपाल प्रेस युनियन चितवनले गरेको कार्यक्रममा उनले अहिलेकै सरकारको कार्यकालमा एकपछि अर्को भ्रष्टाचारका काण्डहरू बाहिर आइरहँदा पनि कारवाही गर्न नसकेको बताए। सरकारको रवैयाले भ्रष्टाचार न्यूनीकरणको साटो झन प्रश्रय दिइरहेको आरोप छ। उनले व्हाइट बडी, 33 किलो सुन, मेलम्ची, बुढी गण्डकी लगायतको काण्डले सरकारलाई गिजाइरहेको बताए। नेता केसीले सरकार अहिले प्रजातन्त्रको आवरणमा रहेर देशलाई निरङ्कुशता र सर्वसत्तावादतर्फ लैजान खोजेको आरोप समेत लगाएका थिए।
सिराहाको लाहान बजारमा खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय राजविराज सप्तरीले अनुगमन गरेको छ। इलाका प्रशासन कार्यालय लाहानका प्रमुख सोमप्रसाद भट्टराईको नेतृत्वमा अनुगमन टोलीले लाहान राधाकृष्ण चोक स्थित रहेका सदाम फ्रेस मिट हाउस लगायतका 3 मासु पसलमा अनुगमन गरेका हुन्। अनुगमनको क्रममा 7वटा पसलमा अनुगमन गर्दा कुनैमा खाद्यान्न अनुगय प्रमाणपत्र नरहेको र उक्त होटल तथा उद्योगलाई 7 दिनको म्याद दिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय राजविराजका प्रमुख सुरेश कुमार सिंहले बताए। सगरमाथा बेकर उद्योग लाहान 1मा अनुगमन गर्दा उद्योगका सञ्चालक सिकिन्द्र यादवले सिराहा सप्तरीमा 40 भन्दा बढी बेकर पाउरोटी उद्योग सञ्चालनमा रहेको तर 2-3 वटाको सरसफाई तथा गुणस्तर मात्र हुन सक्ने र अनुगमन गरी कारबाही गरेमा सुधार हुन सक्ने बताए।
मोरङको पथरी शनिश्चरे नगरपालिका 1मा रहेको न्यू प्यागोडा बोर्डिङ स्कुलले 27औं स्थापना दिवसको अवसरमा 2 शिक्षकसहित 10 जना अभिभावकलाई सम्मान गरेको छ। विद्यालयले वार्षिक उत्सवलाई भव्य बनाउनका लागि म्युजिकल चेयर, छेलो, हड्डीफोर खेलमा सहभागी गराई ती खेलहरूमा प्रथम, दोस्रो र तेस्रो स्थान हासिल गर्ने अभिभावकहरूलाई पनि पुरस्कृत गरेको विद्यालयका प्रधानाध्यापक उद्धव निरौलाले बताए। उत्कृष्ट हुने पहिलो, दोस्रो र तेस्रो हुने विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्नुका साथै श्रेणीगत हिसाबले मासिक शुल्कमा 75, 50 र 25% सम्मको छुट समेत दिएको विद्यालय संस्थापक तथा विद्यालयका निर्देशक टीका दंगालले बताए। कार्यक्रम विद्यालयका शिक्षक अभिभावक संघका अध्यक्ष विश्वमणि निरौलाको सभापतित्वमा सञ्चालन भएको थियो भने कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख दिलीप कुमार राई, विशिष्ट अतिथि मोरङ प्याप्सनका अध्यक्ष अर्जुन बस्नेत रहेका थिए।
गोर्खा नगरपालिकाले कृषकहरूलाई सहुलियतमा हाते ट्र्याक्टर उपलब्ध गराएको छ। नगरपालिकाले 50% अनुदानमा नगर क्षेत्रका 28 जना कृषक र कृषि समूहलाई हाते ट्र्याक्टर उपलब्ध गराएको हो। नगरपालिका हाताभित्र नै किसानलाई ट्र्याक्टर दिँदै नगर प्रमुख राजन राज पन्तले अहिलेको समय प्रविधिको भएको भन्दै पुरानो प्रविधिले कृषिमा आधुनिकीकरण ल्याउन नसकिने भएका कारण हाते ट्र्याक्टर वितरण गरिएको बताए। कृषि औजार वितरणका लागि 10 लाख बजेट विनियोजन गरिएको थियो। 54,950 रुपैयाँ पर्ने उक्त ट्र्याक्टरलाई किसानले 27,475 रुपैयाँ तिरेका हुन्। वितरण गरिएका 28 मध्ये 6वटा कृषि समूह र 22वटा भने व्यावसायिक कृषकहरूले पाएका छन्। 7.5 हर्स पावर क्षमताको उक्त ट्र्याक्टरले प्रति घण्टा एक रोपनीसम्म जमिन जोत्न सक्ने नगरपालिकाका प्राविधिक सहायक नवीन अधिकारीले जानकारी दिए।
नेपाल विद्युत प्राधिकरण रंगेली वितरण केन्द्रले विगत 7 महिनादेखि एक दिनमै ग्राहकहरूलाई विद्युत मिटर दिन थालेको छ। विगतका दिनहरूमा सर्वसाधारणहरूले मिटर पाउनका लागि महिनौ कुर्नुपर्ने र झन्झटिलो समेत हुने गाउँपालिका तथा नगरपालिकाबाट मिटर जडानका लागि 500 रुपैयाँ दस्तुर तिरेर सिफारिस लिने गरेका थिए। तर नेपाल सरकारले साउन महिनादेखि सर्वसाधारणहरूले मिटर जडानका लागि कुनै पनि सिफारिस नगरिकन मिटर दिन विद्युत प्राधिकरणलाई परिपत्र गरेपछि अहिले ग्राहकले आफ्नो नागरिकताको प्रतिलिपि, जग्गाको धनी पूर्जाको प्रतिलिपि भए मात्रै विद्युतको मिटर जडान गर्न पाउने भएका छन्। जग्गा नहुने सर्वसाधारणहरूले धरौटी रकम 1000 रुपैयाँ तिरेर मिटर लिन पाउनेछन्। ग्राहकले मिटर बापत राजस्व 2160 रुपैयाँ मात्रै रकम तिरे मिटर पाउने कार्यालयका प्रमुख सञ्जय गुप्ताले बताए। वितरण केन्द्रबाट रंगेली नगरपालिका, सुनबर्सी नगरपालिका, रतुवामाई नगरपालिका, पथरी शनिश्चरे नगरपालिका, धनपालथान गाउँपालिका, कानेपोखरी गाउँपालिका गरी जम्मा 43,810 घरधुरीलाई सेवा दिँदै आइरहेको छ।
समृद्ध स्थानीय सरकार एक वडा एक पत्रकार भन्ने नाराका साथ नेपाल पत्रकार महासंघ उदयपुर र उदयपुर गढी गाउँपालिकाको सहयोगमा भएको 5 दिने आधारभूत पत्रकारिता तालिमबाट 16 जना युवाले पत्रकारिता सिकेका छन्। उदयपुर गढी साप्ताहिकको संयोजनमा उदयपुर गढीकै पालिका भवनमा माघ 29 गतेदेखि सञ्चालित तालिम फागुन 4 गतेसम्म चलेको थियो। 8वटै वडाका दुई दुईजना युवाहरूको सहभागिता थियो। सूचना र सुशासनको क्षेत्रमा टेवा पुर्याउने र गाउँ गाउँमा पत्रकार बनाउने उद्देश्यका साथ आयोजित तालिम विकास पत्रकारितासँग सम्बन्धित रहेको थियो। पालिकाकी उपाध्यक्ष सानुकुमारी राउतद्वारा उद्घाटित तालिमका सहभागीहरूलाई समापन समारोहका प्रमुख अतिथि प्रदेश सांसद नारायण बुर्जा मगरले प्रमाणपत्र प्रदान गरेका थिए।
विराटनगर 8 स्थित हाटखोला मैदानमा महालक्ष्मी महायज्ञको महामेला पुराण आयोजना हुने भएको छ। पूर्वाञ्चलकै इतिहासमा पहिलो पटक महिलाहरूद्वारा आयोजना गर्न लागि पुराणबाट मानव कल्याण र मानवीय श्रीवृद्धिका साथै महालक्ष्मी महायज्ञ मन्दिर निर्माणको लागि पुराणको आयोजना गरिएको मुसल समितिकी सचिव लक्ष्मी कोइरालाले बताइन्। शिवशक्ति कल्याणी केन्द्रको आयोजनामा फाल्गुन 12 गते स्थानीय सिंहिया खोलादेखि जल उठाई कलश यात्रा गरी शुभारम्भ गर्ने महापुराणमा फाल्गुन 13 गतेदेखि 20 गतेसम्म पण्डित कृष्णप्रसाद गुरागाईले कथा वाचन गर्ने पुराण 7 दिनको हुनेछ।
वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले सीमान्तकृत समुदायको क्षेत्रमा काम गर्न नसकेको बताएका छन्। विगतमा लक्षित समुदायको नाममा कागजमा मात्रै काम भएको बताउँदै नगर प्रमुख सरावगीले अब त्यसो हुन नदिने बताए। जनजागरण युवा क्लब बाराको सहयोग तथा नागरिक संवाद मञ्च पर्साद्वारा आयोजित सीमान्तकृत दलित समुदायका सवाल र पहुँचको सन्दर्भमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै नगर सरावगीले खानापूर्ति योजनाहरूबाट बजेट नदिने बताए। वीरगञ्ज महानगरपालिकामा 31 जना दलित महिला सदस्यहरू छन्, तर उनीहरू आफ्नो समुदायका लागि कुरा उठाउँदैनन् भन्दै भौतिक निर्माणमा कार्यपालिका सबै सदस्य बजेट विनियोजन गर्न तयार हुन्छन्, तर सामाजिक विकासका कुरा आउँदा तयार हुँदैनन्। आजसम्म एउटा ढंगको योजना आउन नसकेको दुखेसो पुग्दै वडामा खर्च हुने रकमको 25% सीमान्तकृत समुदायका लागि छुट्याउने निर्देशन दिइसकेको बताए। प्रमुख अतिथि सरावगीले विगतमा लक्षित समुदायका नाममा ब्युटिसियन, सिलाइ कटाई, कम्प्युटर लगायत विभिन्न सिपमूलक तालिम कागजमै सीमित भएकाले सही सदुपयोग गर्ने निर्देशन दिए। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामनरेश राय यादवले सहकारीहरूले सेवाको भावनाले अगाडि बढ्नुपर्ने बताएका छन्। वीरगञ्ज स्थित सभ्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडको उद्घाटन गर्दै मन्त्री यादवले साहु, किसान र शेयरधनीलाई पनि मर्का नपर्ने गरी संस्थाको उद्देश्य अनुसार सहकारीहरू उत्पादनशील वस्तुको लगानी गर्न गाउँ गाउँमा पुग्नुपर्ने बताएका थिए। कार्यक्रममा संघीय समाजवादी फोरम नेपाल प्रदेश नम्बर 2 का विधायक प्रहलाद गिरीले सहकारी संस्थाको महत्व संविधानमा उल्लेख भएको नीति नियम परिधिभित्रको परिणाम सहकारीले अझैसम्म दिन नसकेकाले उत्पादनशील काममा लगानी गर्नुपर्ने सुझाव दिएका थिए। कार्यक्रममा सभ्य बचत तथा ऋण सहकारी संस्थाबाट कर्जा लिएर चुक्ता गरेका लक्ष्मी प्रसाद पाठक, बचतकर्ता मनिषा दाहाल लगायत संस्थाका कर्मचारी राजकुमार चौरसिया, प्रबन्धक तथा कर्जा प्रमुख इन्दु रञ्जितकार, लेखापाल चन्दन चौरसिया, क्यासियर सोनु यादव, सोनी यादव, बजार प्रतिनिधि मनोहर गुप्ता, गीता श्रेष्ठ, रूपेश श्रेष्ठ, जुही श्रेष्ठ, कार्यालय सहयोगी पुनम राई लगायतलाई चाँदीको माला सहित सम्मान गरेको थियो।
नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले प्रत्येक महिनाको तलब गरिब निमुखा असहायलाई वितरण गर्ने गरेका छन्। सोही क्रममा उनले माघ महिनाको तलब सुविधा प्लास्टिक एनिमिया बोनम्यारो समस्याबाट पीडित नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 7 की 22 वर्षीय पुनम नेपालीलाई वितरण गरे। मेयर राणाले पीडित पुनमको टोलमै पुगेर सामुदायिक सशक्तिकरण तथा रूपान्तरण नेपाल संस्था मार्फत 50,000को चेक हस्तान्तरण गरेका हुन्। उनले आफूले पाउने सेवा सुविधा गरिब निमुखा असहाय र अशक्तलाई वितरण गर्ने चुनावी घोषणा पत्रमै उल्लेख गरेका थिए। यति बेला प्रमुख डाक्टर राणाले चुनावमा गरेका बाचा पूरा गर्दै कार्यान्वयनमा अगाडि बढेका छन्। उपचार मार्फत पूर्ण निको हुन करिब 10 लाख खर्च लाग्ने पुनमका आफन्तले जनाएका छन्।
कम्प्युटर एसोसिएसन महासंघ क्यान कास्की शाखाको आयोजनामा हुन लागेको सूचना प्रविधि मेलाका लागि गोर्खामा पत्रकार सम्मेलन गरिएको छ। गण्डकी प्रदेश स्तरीय can infotech मेला कास्कीको पोखरामा यही फागुन 18 गतेदेखि सञ्चालनमा आउँदैछ। सूचना प्रविधिको विकास एवं प्रवर्धन गर्दै सर्वसाधारणसम्म सूचनाको पहुँच र प्रविधिबारे जानकारी दिने उद्देश्यले कास्की शाखाको आयोजनामा इन्फोटेक मेलाको 10औं संस्करण हुन लागेको पत्रकार सम्मेलन गर्दै शाखाका अध्यक्ष युवराज पौडेलले जानकारी दिए। मेलामा वृहत सूचना प्रविधि प्रदर्शनी, प्रदेश स्तरको टाइपिङ प्रतियोगिता, IT quiz contest, computer तथा ल्यापटपको निशुल्क मर्मत सेवा, ल्यापटप एक्सचेन्ज अफर, IT क्षेत्रमा स्थानीय स्तरबाट गरिएको उत्पादनको प्रदर्शनी तथा नवीनतम प्रविधिका मोबाइलहरूको प्रदर्शनी एवं बिक्री गरिने बताए।
जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापाले 3 दिवसीय साकोस अभियान सञ्चालन गरेको छ। यही फाल्गुन 10, 11 र 12 गते जिल्लाका दमक, बिर्तामोड र धुलाबारी लगायतका क्षेत्रमा विभिन्न गोष्ठी संस्थाहरूको अवलोकन गर्दै 3 दिवसीय कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको हो। अभियानको प्रारम्भ प्रदेश 1 का कानून मन्त्री भानुभक्त ढकालले गर्ने सोमबार बिर्तामोडमा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। फाल्गुन 10 गते चारपानीमा सहकारी महासंघका राष्ट्रिय अध्यक्ष केशव बडालको प्रमुख आतिथ्यतामा कार्यक्रम हुनेछ भने फाल्गुन 11 गते झापाका 15वटा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, सहकारी डेस्कका प्रमुख, जिल्ला सहकारी संघ र जिल्ला बचत संघका अगुवाहरूको उपस्थितिमा संघीय मन्त्रालयका सचिव गोपीनाथ मैनालीद्वारा गर्ने कार्यक्रम रहेको जिल्ला बचत तथा ऋण सहकारी संघका सचिव लीला प्रसाद भण्डारीले जानकारी दिए। सुनसरीको इटहरीमा रहेको ग्रीन पिस एकाडेमी स्कुल तथा इटहरी नमुना कलेजका विद्यार्थीहरूले संयुक्त रूपमा शैक्षिक प्रदर्शनी गरेका छन्। विद्यार्थीहरूले बनाएका घरेलु प्रयोजनका सामग्रीदेखि लिएर शैक्षिक तथा परिकारहरू समावेश गरिएका 68वटा स्टल मार्फत आफ्नो सिप प्रतिभाहरू प्रदर्शन गरेका हुन्। विद्यार्थीहरूको सिप तथा प्रतिभालाई समेटिएको प्रदर्शनीको उद्घाटन गर्दै इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले नगरपालिकाले व्यावहारिक शिक्षामा जोड दिने बताइन्। कलेजका प्राचार्य धर्म न्यौपानेले कलेजले विद्यार्थीलाई जीवनोपयोगी शिक्षा प्रदान गर्न, किताबबाट सिकेका सिपलाई व्यवसायमा रूपान्तरण गर्न र आत्मनिर्भर बनाउन यो कार्यक्रमको आयोजना गरिएको जानकारी दिए।
आठौं राष्ट्रिय खेलकुद 2075 अन्तर्गत प्रदेश खेलकुद परिषद प्रदेश नम्बर 3 स्तरीय खेलकुद प्रतियोगिता चितवनको भरतपुरमा सुरु भएको छ। प्रतियोगिताको भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले एक समारोहका बीच उद्घाटन गरेकी छन्। सो अवसरमा दाहालले खेलले देशको नाम उच्च राख्ने बताइन्। सोही अनुसार महानगरले पनि खेल क्षेत्रको विकासका लागि रंगशाला निर्माणको प्रक्रिया अघि बढाएकाले सबैलाई सहयोग गर्न आह्वान समेत गरे। कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले खेल क्षेत्रले मानव जीवनलाई सार्थक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। प्रदेश स्तरीय प्रतियोगितामा 13 जिल्लाका 3492 जना खेलाडीहरू सहभागी हुँदैछन्। ती खेलाडीहरूले 18 खेलका विभिन्न विधामा प्रतिस्पर्धा गर्नेछन्। चितवनमा भने उसु र एथलेटिक्स खेल मात्र हुनेछ भने अन्य जिल्लामा अरू खेल हुने आयोजकले जनाएको छ।
नेवाः पुचः इटहरीको सभाहलमा सम्पन्न भएको नेवार जातिको भाषा, धर्म, कर्मकाण्ड लगायत संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले पुरोहित तालिमको आयोजना गरिएको हो। उक्त तालिममा प्रदेश 1 का 12 जिल्लाबाट तालिम लिन 56 जनाको सहभागिता रहेको थियो। गत वर्ष झापाको धुलाबारीमा भएको तालिममा 10 जना देउभाजुलाई तालिम दिएको थियो। नेवार जातिको जन्मदेखि मृत्युसम्मको कर्मकाण्ड अबदेखि नेवार पुरोहितले नै गर्ने र गराउने भएको छ। नेवार देय दबु 1 नम्बर प्रदेश समितिले आयोजना गरेको 20 दिने देउभाजु तथा नेवारी पुरोहित तालिमको समापन कार्यक्रममा वक्ताहरूले उक्त कुरा बताएका हुन्। माघ 15बाट सुरु भएर 20 दिनसम्म सञ्चालन भएको उक्त नेवारी पुरोहित तालिमको व्यवस्थापन नेवा मिसा दबु सुनसरीले गरेको थियो भने सहयोगी संस्थामा जोशी समाज काठमाडौँ र राजोपाध्याय समाज काठमाडौँ रहेको थियो। दबुले माघ 27 गते सामूहिक क्यातपूजा व्रतबन्ध र यही बेल विवाहको पनि आयोजना गरेको थियो, जसमा 9 जना बालिकाहरूको यही बेल विवाह र 7 जना बालकहरूको क्यातपूजा व्रतबन्ध गरिएको थियो। वरिष्ठ गायक दीप श्रेष्ठलाई धरानमा विभिन्न नेवारी संघ संस्थाहरूले अभिनन्दन गरेका छन्। उनको सांगीतिक यात्राको 50औं वार्षिक उत्सवका अवसरमा उनलाई अभिनन्दन गरिएको हो। नेवा देय दबु नगर समिति धरानले एक कार्यक्रमको आयोजना गरी गायक तथा संगीतकार दीपनारायण श्रेष्ठलाई अभिनन्दन गरेको हो। अभिनन्दन गर्ने संघ संस्थाहरूमा धुलीखेल समाज धरान, श्रेष्ठ समाज धरान, सिद्धि नेवा परिषद, नेवा सांस्कृतिक उत्थान मञ्च, पासा खेल, खड्गी सेवा समिति, शाक्य कल्याण संस्था र भोजपुर टक्सार खेल रहेका छन्। अभिनन्दनकै क्रममा आफ्नै साथीभाइबाट आफू जन्मेको ठाउँमा आफ्नो घर आँगनमा सम्मानित हुन पाउँदा सबैभन्दा धेरै खुसी लागेको बताए। कार्यक्रममा दबुका जिल्ला अध्यक्ष तीर्थ मास्के, समाजसेवी सरला कायस्थ र धरानका लोकप्रिय गायक गंगा प्रधानले शुभकामना मन्तव्य राखेका थिए।
बाजुराको बडीमालिका नगरपालिकाले पोरखे क्षेत्रको पर्यटन प्रवर्धन गर्नका लागि पदयात्रा गरेको छ। पोरखे लेक र पोरखे गढी क्षेत्रको आन्तरिक पर्यटन प्रवर्धन गर्न जिल्लाका राजनैतिक दलका प्रतिनिधि सहित सरकारी तथा गैर सरकारी संस्था तथा व्यवसायीहरूको उपस्थितिमा नगरपालिकाले पदयात्रा गरेको हो। बडीमालिका नगर क्षेत्रकै प्रमुख पर्यटकीय गन्तव्यका रूपमा पोखरे क्षेत्रलाई स्थापित गर्न नगरपालिकाले पहिलो प्रयास स्वरूप पदयात्रा गरेको नगर प्रमुख पदम बडुवाले जानकारी दिए। पोखरे लेक क्षेत्रमा सेताम्मे हिउँको पाटन, जिल्लाकै ठूलो वन क्षेत्र, कालाजाग्रा गुफा ताल सहित पोखरे गढी रहेको पोखरे क्षेत्रको प्रवर्धनमा पदयात्राले सकारात्मक सन्देश दिएको उनले बताए। बडीमालिका नगरपालिकाले गरेको पैदल यात्रा कार्यक्रम अन्तर्गत स्थानीय कलाकारहरूसँगै सहभागी सबैले देउडा खेलेका थिए। जिल्लाको सदरमुकाम मार्तरीबाट गएको आन्तरिक पर्यटकहरूको टोलीलाई पदयात्राका क्रममा ठाउँ ठाउँमा स्थानीयले स्वागत गरेका थिए। आन्तरिक पर्यटन प्रवर्धनको प्रमुख विषय बनाएको पदयात्रामा सहभागीहरूलाई ढम्कनेवासीले स्थानीय खाना खुवाएका थिए।
सुनसरीको आधिकारिक विक्रेता ओमसाई मोटोकर्प प्राइभेट लिमिटेडले निसानको नयाँ किक्स गाडी बजारमा ल्याएको छ। इटहरीमा एक कार्यक्रमको आयोजना गरी ओमसाई मोटोकर्प इटहरीले सार्वजनिक गरेको किक्सको इटहरी उद्योग वाणिज्य संघका कार्यवाहक अध्यक्ष शैलेश कुमार विष्टले कार्यक्रम गरेको नेपाली उपभोक्ताहरूका लागि उपयुक्त रहेको ओमसाई मोटोकर्पका निर्देशक कैलाश बाबु गेलालले जानकारी दिए। उनले 8 इन्चको टच स्क्रिन जसलाई इन्डोइन तथा एप्पल प्रणालीद्वारा सञ्चालन गर्न सकिने LED projector, automatic climate control, cool र इलुमिनेटेड बक्स गाडी स्टार्ट गर्न साँचो नचाहिने स्मार्ट कार्ड रहेको समेत बताए। उनले विश्वस्तरीय नयाँ सवारी साधन नेपाली उपभोक्तासँग ल्याइएको समेत दावी गरे। नयाँ निसान किक्सको नेपाली बजारमा इन्ट्री लेभलको मूल्य रु 47,99,000 र टप लेभलको 59,99,000 पर्दछ।
69औं प्रजातन्त्र दिवसको अवसरमा चितवनमा पनि प्रभात फेरी सहित एक विशेष समारोहको आयोजना गरी मनाइएको छ। भरतपुरको 24 कोठीबाट सुरु भएको प्रभात फेरी जिल्ला समन्वय समितिको सभा हलमा पुगेर कार्यक्रममा परिणत भएको थियो। सो अवसरमा बोल्ने वक्ताहरूले शहीदको सपना साकार गर्ने सुनौलो अवसर प्राप्त भएको भन्दै आफ्नो क्षेत्रबाट राष्ट्रको विकासमा सहयोग पुर्याउन आग्रह गरेका थिए। कार्यक्रमलाई भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, प्रमुख जिल्लाधिकारी जितेन्द्र बस्नेत लगायतले सम्बोधन गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।